ओ my God, चलचित्र आउटल को यति बेला अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। 10 दिनको अफिसियल बक्स अफिस कलेक्सन सुनेर सायद तपाईहरुको पनि सातो पुतुलो जान सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। फाल्गुनको 29 गतेबाट रिलिज भएको चलचित्र आउटल दफा 219, त्यसैगरी अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 11 दिनलाई पुरा गरेका छन् र 11 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? चलचित्र आउटलको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ, राम्रो गरेको छ भनेर भन्न सकिन्छ। कति गरेको छ यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र अन्जिलाले इतिहास रच्ने दौडानमा दौडिरहेको छ। चलचित्र अन्जिला कति गर्यो यो चलचित्रले कलेक्सन आजको दिनसम्ममा 11 दिनलाई पुरा गर्दा गर्दै विशेष गरी आउटल र अन्जिलाको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँलाई दिन गइरहेका छौँ। त्यसै गरी गत शुक्रबारबाट रिलिज भएको चलचित्र 1155 र द्रौपदीले आजको दिनमा 3 दिनलाई पुरा गरेका छन् र 3 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूले चाहिँ बक्स अफिसमा कति कलेक्सन गरे त यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी होस्टेल 3 जुन फाल्गुनको 23 गतेबाट रिलिज भएको थियो त्यो चलचित्रले चाहिँ आजको दिनमा 17 दिनलाई पुरा गरेको छ र 17 दिनलाई पुरा गर्दा गर्दै चाहिँ होस्टेल 3ले बक्स अफिस कलेक्सन कति गर्यो त, कतिको उल्का धमाका मचायो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी 5वटा चलचित्रहरूको एक्सक्लुसिभ बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई दिन गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र आउटल दफा 219 को अफिसियल बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आउटल दफा 219 को 10 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ। कति भएको होला अन्दाज लगाउनुहोस् त। लगाउनु भएन? हो, लगाउनु भयो भने हामी भन्न चाहन्छौँ यो चलचित्रले 10 दिनमा करिब 3 करोड 68 लाख बराबरको कलेक्सन गरेको निर्माण टिमद्वारा अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। वास्तवमा यो कलेक्सन चाहिँ बेजोड कलेक्सन हो भनेर भन्न सकिन्छ, किनभने यो चलचित्रको बजेट रहेको छ 2 करोड, यो चलचित्रलाई हिट हुनको लागि 4 करोडभन्दा माथि कमाउनु पर्छ भने 11 दिनमा आइसक्यो। आज 10 दिनमा 3 करोड 68 लाख कमाउनु भनेको राम्रो हो भनेर भन्न सकिन्छ। हुन त ब्लकबस्टर नै हुनुपर्ने चलचित्र हो, निकै राम्रो चलचित्र, नेपालको एउटा महिला हिंसा उत्पीडनसँग सम्बन्धित कथा, एक्सन कथा होइन, निकै खर्च गरेर बनाइएको एकदमै धमाका इन्टरनेसनल लेभलको क्वालिटी भएको मुभी हो। तर पनि अब यस्तै हो, अब नेपालमा विदेशी एक्सन फिल्म खुब चल्छ, नेपाली एक्सन फिल्म फेरि चल्न गाह्रो हुन्छ। तर पनि यति बेला आउटलले यतिको कमाइ गर्नु पनि धेरै नै राम्रो भनेर भन्न सकिन्छ। अझै बबाल चाहिँ गर्नुपर्ने थियो, तर यति गरेको छ। जे होस् चलचित्र हिट बन्ने लगभग लगभग पक्का भयो, यति चाहिँ हामी भन्न चाहन्छौँ। आज लगभग 11 दिनमा, आजको दिनमा पनि यो चलचित्रले करिब करिब 8-10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब 3 करोड 68 लाख 10 दिनको भयो, आज 11 दिनको गरेर चाहिँ करिब करिब 3 करोड 78 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। एउटा खुसीको कुरा के हो भन्दाखेरि चाहिँ यो चलचित्र हिट भयो भने चाहिँ चलचित्रको पार्ट 2 पनि आउँछ, किनभने पार्ट 2 अझै बबाल हुनेवाला छ। पार्ट 1 मा त एउटा स्टोरी बिल्डअप हुँदै थियो, अझै केही ट्विस्टिङ पोइन्टहरू राखिएको थियो होइन, त्यसपछि के भयो त भन्ने धेरै यहाँ चासो उत्पन्न भएको छ। विशेष गरी कस्तो छ भने आउटल चलचित्रभित्र कतिपय कलाकारहरूको रोललाई हामीले इग्नोर गरेका हुन्छौँ। यो कलाकारको त के होला र यसमा चाहिँ रोल भन्ने चाहिँ लाग्छ होइन, तर पनि चलचित्रको इन्डिङमा क्लाइमेक्समा यस्तो पोइन्टहरू देखाइन्छ कि जसले गर्दा हामीले इग्नोर गरेका कलाकारहरू पनि चलचित्रको मेन स्टोरीमा जोडिन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, जुन कुरा अब पार्ट 2 मा देखिनेवाला छ। विशेष गरी सुशील श्रेष्ठको अब अन्तिम क्लाइमेक्स यस्तो धमाका बनाइएको छ कि अब त पार्ट 2 नहेरिकन त मान्छे बस्नै सक्दैन, पार्ट 1 हेरिसकेको छ भने त्यस्तो क्लाइमेक्स बनाइएको छ होइन। विशेष गरी एउटा ट्विस्टिङ पोइन्ट अनि जुन एउटा मेसिन गनको फाइटहरू होइन, त्यसै गरी एउटा स्टोरी बिल्डअपहरू होइन, एउटा सेन्सिटिभ स्टोरीलाई चाहिँ त्यसरी मिलाएर पावरफुल तरिकाले प्रेजेन्ट गर्ने जुन स्टाइल छ, सबै कुराले चाहिँ चलचित्रले निकै नै प्रशंसा बटुलिरहेको हो र कलेक्सन पनि राम्रो गर्यो भनेर भन्न सकिन्छ। अब चलचित्र अझै केही दिन चलेपछि चलचित्र लगभग लगभग 4 करोडको आँकडाभन्दा माथि जान सक्ने सम्भावना चाहिँ रह्यो। चलचित्र लगभग हिट बन्ने चाहिँ पक्का पक्की भयो भनेर भन्न सकिन्छ। एकदमै खुसी लागेको छ। भर्खरै केही समय अगाडि मात्रै यसको अफिसियल बक्स अफिस कलेक्सन आएको र यसको रिपोर्ट पनि तपाईँहरूलाई दिइहालौँ, यो खुसी साटिहालौँ भनेर यो भिडियो पनि म बनाउन बसिहालेको। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिला अन्जिला तुम्बापो सुब्बा नेपालको राष्ट्रिय महिला फुटबल टोलीको कप्तान र गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बा, उनले जीवनमा गरेको सङ्घर्ष, उनले गरेको दुःख, यो साँच्चै नै हरेक व्यक्तिको लागि एउटा रियल मोटिभेसन, उत्प्रेरणा बन्न सक्छ। किनभने हामी प्रत्येक अब कोही कोही एक्सेप्सनल केस बाहेक अरू प्रत्येक हामी जति पनि नेपालीहरू छौँ निम्न मध्यमवर्गीय परिवारबाट धेरै चाहिँ बिलोङ गर्छौँ। त्यो हिसाबले चाहिँ हाम्रो जीवनमा केही न केही स्ट्रगलहरू चलिरहेको हुन्छ, केही न केही हामी जीवनमा सफलता प्राप्त गर्न दौडिरहेका हुन्छौँ र त्यो कुरा चाहिँ पाउनको लागि धेरै गाह्रो भइरहेको हुन्छ। त्यो कुरा चाहिँ हामी ठ्याक्कै कनेक्ट गर्न सक्छौँ चलचित्र अन्जिला हेरेपछि। आफैले जीवनमा भोगेको दुःखहरूलाई चाहिँ हामीले रिलेट गर्न सक्छौँ चलचित्र अन्जिलासँग। कोही देश विदेशमा गएर दुःख भोगिरहेका होलान्, कोही नेपालमै दुःख भोगिरहेका छन्, होइन। स्ट्रगल त हरेक व्यक्तिको जीवनको एउटा अनिवार्य अङ्ग हो। त्यो स्ट्रगल साँच्चै नै एउटा फलदायी हुन्छ, त्यसको अर्थ मूल्य रहन्छ जब हामी त्यसमा सफल बन्छौँ। सफलता प्राप्त भइसकेपछि ए यस्तो भएर बल्ल सफल भयो भन्ने र त्यसको अर्थ रहन्छ नि हो। त्यही भएर हरेक व्यक्तिलाई सङ्घर्ष गर्नको लागि एकदमै प्रेरित गर्ने खालको फिल्म रहेको छ चलचित्र अन्जिला। तपाईँलाई साँच्चै नै हृदयको गहिराइसम्म छुन्छ यो चलचित्रले र विशेष गरी सेकेन्ड हाफमा त तपाईँको आँखाबाट आँसु पनि निकाल्न सफल हुन्छ। पूर्णबहादुरको सारङ्गी भन्दा पनि धेरै रुवाउने खालको फिल्म छ भनेर अहिले मार्केटमा चर्चा चलिरहेको छ। साँच्चै यो कुरा सत्य पनि हो। चलचित्रलाई हामीले 5मा 5 स्टार दिएका थियौँ, त्यत्तिकै त दिएको होइन, पक्कै नै बायोग्राफिक मुभी एउटा यो जनराभित्र चाहिँ जुन एउटा बायोग्राफिक जनराभित्रको जुन फिल्म छ त्यसमा चाहिँ एकदमै उत्कृष्ट फिल्म हो भनेर भन्न सकिन्छ चलचित्र अन्जिला। मिलन चाम्सको योभन्दा अगाडिको फिल्म त्यति उत्कृष्ट नभए पनि, त्यति भण्डार नभए पनि यति बेला भने मिलन चाम्सको बल्ल असली उनको निर्देशन बाहिर निक्लेको छ। चलचित्र अन्जिला साँच्चै नै मास्टरपिस बनाएका छन् भनेर भन्न सकिन्छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 4 करोड 70 देखि 80 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ भने आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 30 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोडदेखि 5 करोड 10 लाखसम्म, जस 5 करोडको आँकडा पुरा भयो भनेर भन्न सकिन्छ। हुन त चलचित्र विकास बोर्डद्वारा यसको लगभग एक हप्ताको बक्स अफिस कलेक्सन भनेको 2 करोड 70 लाख बराबरको मात्र आएको थियो। तर पनि निर्माण टिमको लगभग डाटाहरूलाई हेर्ने हो भने, यताउता जोड्ने हो भने 5 करोडको आँकडा आजको दिनसम्म पुरा भएको छ र कता कता त यहाँसम्म पनि सुन्नमा आएको छ कि यसको कलेक्सन अझै बढी छ। अब सबै कुराको रिपोर्ट हामीले पनि प्राप्त गरेका छैनौँ कतिपय ठाउँको, त्यो कारणले गर्दा पनि थोरै केही कम भएको हुनसक्छ। तर 5 करोडको आँकडा चाहिँ मिनिमम यो चलचित्रले पुरा गरेको छ आजको दिनसम्ममा भनेर भन्न सकिन्छ। अब यो चलचित्र लगभग लगभग ब्लकबस्टर बन्ने रफ्तारमा दौडिरहेको छ। सफल त होइन, अब महासफलै हुने भयो। इभन यो चलचित्र त कता कता अब यता चाहिँ लाग्छ कि होइन, अब हुन्छ नि तपाईँको कबड्डीहरू जस्तै अनि जारी फिल्महरू जस्तै एकदमै धमाका ऐतिहासिक कलेक्सन गर्ने मुभी बन्छ कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। साँच्चै नै बन्नु पनि पर्छ। यो चलचित्र यत्तिको चलचित्र इतिहास रच्ने चलचित्र हो र इतिहास रच्नु पनि पर्छ। हेरौँ अब दर्शकहरूबाट कतिको साथ सपोर्ट मिल्छ, जनता जनार्दन भनिन्छ। अझै पनि यो चलचित्रको दिनकै 2-3 करोड कलेक्सन गर्ने टाइपको एउटा क्रेज बन्न सक्ने सम्भावना पनि रहेको छ, किनभने हरेक दिन यो चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आइरहेको छ र स्ट्रङ वर्ड अफ माउथको कारणले गर्दा चलचित्रको कलेक्सनमा एकदमै एक्सपोनेन्सियल ग्रोथ आउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र 1155 र द्रौपदीको बारेमा। 1155 र द्रौपदी यी दुईटा चलचित्रले आजको दिनमा 3 दिनलाई पुरा गरेका छन् र यिनीहरूको आजको दिनसम्मको कलेक्सन भनेको टोटलमा 2,50,000सम्म रहेको हुनसक्छ। हिजोको दिनसम्ममा चाहिँ करिब करिब 2 लाख भनेका थियौँ दुइटै फिल्मको भने आज यो चलचित्रले करिब करिब 40-50 हजार कमाएको छ दुइटैले। यसरी यी चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको चाहिँ 2,50,000 बराबर रहेको छ। अब यी चलचित्रहरू असफल बन्ने सङ्केत त धेरै देखिएको छ, तर पनि एक हिसाबले 1155 मुभी अलिकति पावरफुल तरिकाले प्रेजेन्ट गरिएको छ, युनिक तरिकाले प्रेजेन्ट गरिएको छ अनि त्यसपछि एउटा सस्पेन्स क्राइम बेस मुभी हैन देखिएको छ। त्यो हिसाबले यो चलचित्रले धमाका मचाउँछ कि भन्ने पनि सम्भावना रहेको छ। त्यसै गरी यता द्रौपदी फिल्म पनि नेपालको रूढिवादी परम्परासँग सम्बन्धित हैन र अर्ग्यानिक मुभी रहेको छ। हरेक ट्विस्टिङहरू मिसाएर, हरेक मसालाहरू मिसाएर एउटा pure organic local Nepali film टाइपको देखिएको छ। भनेपछि यी दुइटै चलचित्रको वर्ड अफ माउथको कारणले गर्दा केही राम्रो गर्छन् कि धमाका मचाउँछन् कि भन्ने सम्भावना पनि अझै रहेको छ। हेरौँ मङ्गलबारसम्म कस्तो रहन्छ यी चलचित्रहरूको अवस्था। मङ्गलबारपछि भन्न सकिन्छ कि यी चलचित्रहरू असफल हुन सक्ने सम्भावना चाहिँ लगभग लगभग पक्का भयो भनेर।
अहिलेको दृश्यमा चाहिँ असफलताको सङ्केत चाहिँ बढी देखिएको छ, पक्का हो, तर पनि अझै पनि केही हुन्छ कि भनेर आश चाहिँ गर्न सकिन्छ। हेरौँ, सकेसम्म हाम्रो नेपाली फिल्महरू सफल बनुन् भन्ने हाम्रो इच्छा हो। अब दर्शकहरू तपाईँहरू हुनुहुन्छ, हेरेर चाहिँ साथ सपोर्ट दिन चाहिँ नबिर्सिदिनु होला। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने आजको दिनसम्ममा यो चलचित्रले 5 करोड 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यो चलचित्र 17 दिनलाई पुरा गर्दा गर्दै यत्रो कमाइ गरेको छ, निकै राम्रो कमाइ भन्न सकिन्छ। यो चलचित्रले त साँच्चै नै एउटा सबैलाई पाठ सिकायो कि टिकटकर, युट्युबर, ब्लगरहरू यस्तो होइन हुन्छ नि, एउटा सोसियल मिडियाबाट आएका कलाकारहरूले पनि चाहिँ एउटा फिल्म खेलेर चाहिँ यस्तो राम्रो काम गर्न सक्छन् र यति राम्रो कलेक्सन पनि हुनसक्छ भन्ने कुराको ज्वलन्त उदाहरण भएको छ चलचित्र होस्टेल 3। यो चलचित्रले नेपालमा यत्रो कमाइ गर्यो, नेपालमा हिट सुपरहिट भयो, विदेशमा पनि हाउसफुलका साथ व्यापार गरिरहेको छ भनेर हामीले सुनेका छौँ, यसको जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रले त वर्ल्ड वाइड कलेक्सन सहित लगभग लगभग 10-15 करोडसम्म पनि कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा रहेको छ। यस डोमेस्टिक मार्केटमा सफल भयो, धमाका कमायो, राम्रो गर्यो भन्न सकिन्छ। एक हिसाबले भन्यो भने लाज शरणम जस्तो फिल्म पनि सफल हुन सकेन, एभरेज भयो होइन, लगातार फ्लपमाथि फ्लप भएको छ सुपरस्टारहरूको फिल्म पनि भने यति बेला चलचित्र होस्टेल 3ले यतिको कमाइ गर्नु धेरै नै राम्रो कुरा हो भनेर भन्न सकिन्छ। आउटल, एन्जिला यति बेला यी दुईटा चलचित्रहरूको भिडन्तमा एन्जिला धेरै अगाडि छ, तर आउटलले पनि राम्रो गर्यो भने होस्टेल 3 पनि लगभग हिट सुपरहिट भयो, एकदमै राम्रो कुरा हो होइन। भनेपछि यसरी हाम्रो नेपाली फिल्म इन्डस्ट्रीभित्र पनि राम्रो राम्रो फिल्महरू बन्दैछ र फिल्महरूले अब राम्रो पनि गरिरहेको छन् भनेर भन्न सकिन्छ। तर अलिकति यति बेला चाहिँ विशेष गरी मङ्सिर यता चाहिँ दर्शकहरूको अलिकति हलमा त्यति जबरजस्त उपस्थिति चाप देख्न सकिएको छैन। यति बेला अलिकति हलसम्म दर्शकहरूलाई भयङ्कर रूपले जनसागर नै उर्ल्याउने हिसाबले तानेको भनेको चाहिँ चलचित्र अन्जिलाले देखिएको छ। होस्टेल 3ले पनि केही समय युवा पुस्तालाई भयङ्कर तानेको थियो, पछिल्लो समयमा अलिकति क्रेज घटेको हो कि भन्ने देखिएको छ, तर पनि सफल भयो फिल्म, त्यसमा त अब खुसी होइन, महाखुसी हुने कुरा भयो भने अब यति बेला चाहिँ अन्जिला फिल्म चाहिँ अलिकति रेकर्ड तोड कमाइ गर्ने रफ्तारमा दौडिरहेको अवस्था छ। विशेष गरी आजको दिनमा तपाईँहरूले चाहिँ कुन फिल्म हेरेर आउनुभयो त हलमा? अन्जिला, आउटल, होस्टेल 3, 1155 अथवा द्रौपदी, कुन फिल्म तपाईँहरूलाई सबैभन्दा बढी मन पर्यो त कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट दिनु। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.